लागेको छ। योबाट काङ्ग्रेस एमाले माओवादीले बुझ्नुपर्छ। जनता, तिमीले आजसम्म 50 वर्ष, 60 वर्ष, 70 वर्षदेखि, 7 सालदेखि लुटेको, चुसेको, कुटेको, यो सबै कब्जा गरेर बसेको तिम्रो यो तानाशाह प्रवृत्ति जनतालाई मन परेको छैन। त्यसैले गर्दाखेरि अहिले जे खालको विध्वंस भयो, आँखी भौँ र कपालका रौँ फुलेका मान्छेले गएर पनि सिंहदरबारमा ढुङ्गा हानेको छ। अहिले आँखी भौँ र कपालको रौँ फुलेको मान्छे 7 सालमा तिम्रो यात्रा प्रारम्भ हुँदै गर्दा त्यति बेलाको जेनजीहरूले हानेको हो। उसलाई अहिले बुढो भन्न मिल्दैन। त्यो कङ्ग्रेस सुरुवात हुँदै गर्दा 7 सालमा प्रजातन्त्र सुरुवात हुँदै गर्दा त्यो बेलाबाट अहिले 82 आउने बेलासम्म जे खालको सपना देखाइयो र त्यो सपना जसरी पुरा भएन, त्यो ढङ्गबाट जति मानिसहरूले आफ्नो आक्रोशहरू प्रस्तुत गरेका छन्, जसरी समाज विस्फोट भएको छ, यसलाई तत्कालीन कारण मात्र मान्न सकिँदैन। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको जस्तो उनीहरूलाई पनि छानबिन हुनुपर्छ। जो जो तपाईँको क्यामेरामा क्याप्चर भएका छन्, जो जो यहाँका फेसबुकहरूमा भिडियोहरूमा लाइभ देखिएका छन्, तिनीमाथि पनि छानबिन हुनुपर्छ। तर सबैभन्दा पहिला सुरुमा छानबिन चाहिँ केपी ओली, शेरबहादुर देउवाहरूमाथि हुनुपर्छ। यिनले गरेको अपराध हो, यिनको कारणले भएको यो अपराधको यो घटनाको जिम्मा चाहिँ केपी ओली र शेरबहादुर देउवाहरूले लिनुपर्छ।
अब विगतमा पनि तपाईँहरूको दलितको प्रतिनिधि भनेर सरकारमा त्यस्तै गरी सांसद भएर गइसक्नु भएको छ होइन। अहिले अब नयाँ सरकार बनेको छ, यसमा पनि दलितलाई खै भनेर एउटा पदको यस भाग खोजे जस्तो गर्नुभएको छ। अब त्यो भाग खोज्नै पर्ने हो, भाग नखोजिकन बाहिरबाट आफ्ना मागहरू राख्न नसकिने हो कि किन यस्तो यो पदकै लागि भागकै लागि भनेर चाहिँ तपाईँहरूले फेरि आवाज उठाउँदै हुनुहुन्छ?
किन सबैले टन्न खाँदै गर्दा हामीले चाहिँ हामीलाई खै भन्न पाइँदैन? अरूले प्रधानमन्त्री बन्नुपर्छ भनेर लडेर भिडेर आन्दोलन गरेर मलाई चाहियो, अहिले चाहियो, हिँडेर चाहियो, अहिले नभई हुन्न भनेर अरूले चाहिँ लडाको मचाउनु हुने, हामीले चाहिँ शान्तिपूर्ण ढङ्गबाट हामीलाई खै भन्न किन पाइँदैन? त्यसैले होइन न तपाईँले
पदमा पुगेका मान्छेले मात्रै लाभ लिने पनि देखिएको छ कि दलितका पनि।
होइन, तपाईँले भनेको जस्तो अब एउटा कुरा के थियो भने 23 गतेभन्दा पूर्वको कुरा गर्नुहुन्छ भने त्यो पहिलो जुनीको थियो। अब जुनी बदलिएर आएको छ, देश बदलिएर आएको छ। पहिलाको कुरालाई छोडिदिउँ। अब पहिलाको कुरा त्यही गलत थियो। यही दलितलाई नदिएको, जनजातिलाई नदिएको, दलितको नाममा गएर दलितका नाममा खानेहरूले, दलितको नाममा डलरको खेती गर्नेहरूले, दलितको नाममा बदमासी गर्नेहरूले, दलितको नाममा पद खाने, पैसा खाने, अवसर खानेहरूको कारणले नै आज यो अवस्था बनेको हो। त्यो अवस्थामा सबैले त्यो खालको अवसर पाउँथे भने आज यो अवस्था आउने थिएन। त्यसैले अहिले तपाईँले भनेको जस्तो हामीलाई सीमित एक ठाउँ मन्त्रीको लागि मात्र यो आन्दोलन होइन, तर मन्त्री त्यो क्याबिनेट चाहिँ हिजो हामीले जे भनेर आन्दोलन गरेका थियौँ, बलिदान र योगदानमा चाहिँ दलित गैर दलित सबै मर्ने, तर पाउँदै गर्दा एउटा समुदायले मात्रै पाउँदै गर्दा यो समुदायलाई न्याय हुँदैन। मित्र, हामीले भन्न खोजेको कुरा के हो भने हामीलाई मात्रै भनेका छैनौँ, सबैले पाउँदै गर्दा अलिकति हामीलाई पनि छुट्याइनुपर्छ कि भने यो समाजमा जात राखिनु हुँदैन। यो समाजमा त्यो जातको आधारले गरिने यी कुनै पनि यो खालको अवस्थाहरू राखिनु हुँदैन। यदि समाजमा जात जिउका तिउ राखिन्छ भने त्यो जातको नाममा दिइने भागबण्डाहरू, त्यो जातको नाममा दिइने त्यो अवसरहरूबाट चाहिँ कसैलाई पनि वञ्चित गराउन पाइँदैन, पर्दैन, वञ्चित गराउनु हुँदैन। अहिले तपाईँले भनेको जस्तो चाहिँ दलितलाई मात्रै भन्ने होइन, यहाँ त सबैले क्याम्पेनिङ त चलाएका छन्। कहिले मधेसलाई चाहियो भनेका छन्, कहिले युवालाई चाहियो भनेका छन्, कहिले फलानु मेयरलाई चाहियो भनेका छन्, कहिले फलानु मान्यलाई चाहियो भनेका छन्। त्यसैले गर्दा सबैले आफ्नो कुरा राख्दै गर्दा
अब बाह्य हस्तक्षेप भनिएको छ, नयाँ दलहरूले टाउको उठाउने, जुर्मुराउने शब्द जे पनि प्रयोग गर्दा भयो होइन। अब केही दिन अगाडि मात्रै एउटा पुरानो दलका नेताले चाहिँ अब केपी ओली पूर्व प्रधानमन्त्रीलाई दसौँ हजार युवाका बीच सार्वजनिक गर्ने भनेर घोषणा गर्नुभएको छ, फेरि टाउको उठाउन खोज्नु भएको छ। अब यो नयाँ जुन जेनजी बिचको लफडाले चाहिँ यो परिस्थिति पनि ननिम्त्याउला भन्न त सकिँदैन, देखिएको छ यो।
तपाईँले भनेको जस्तो जेनजीको भन्ने सन्दर्भमा जेनजी भनेको अन्यायका विरुद्धमा उभिएका मानिसहरूको संयुक्त आवाज हो। समुद्रमा पौडिँदै गरेका माछाहरूको राष्ट्रिय अध्यक्ष को हो? वनमा फुलिरहेको गुलाबको राष्ट्रिय अध्यक्ष को हो? वनमा पाकिरहेको काफलको राष्ट्रिय अध्यक्ष को हो? त्यो एउटा सिजन हो, त्यो एउटा आवाज हो। जेनजी भनेको कुनै फलाना छोरो, फलानो कुमान सिंह सुनारको छोरो, दैलेखको छातीकोटको खगेन्द्र सुनारको नाम मात्रै जेनजीको फलानो प्रतिनिधि भन्ने होइन। अहिलेको बुढो मान्छेले पनि बोलेको छ, गुड गभर्नेन्स र करप्सनको खिलाफमा कसैले बोलेको छ, सुशासन र भ्रष्टाचारको खिलाफमा बोल्ने जति सबै मान्छे जेनजी हो। यो मुद्दाको सन्दर्भमा कोही मान्छेले त्यसको नेतृत्व गर्ने कुरा एउटा भयो, तर तपाईँले अहिले भनेको जस्तो जेनजीको अध्यक्ष को हो भनेर यो पहिचान गर्ने कुरा होइन। उनीहरू कहीँ कतैबाट यसरी सिलेक्टेड इलेक्टेड भएर वा सङ्गठित भएर आउँथे भने यो आन्दोलन पनि हुन्थेन कहिले।
जसले नेतृत्व गर्यो ती आफै नै परिचालित छन् भन्ने कुरा पनि आइरहेको छ।
स्वस्फूर्त रूपमा होइन, जसले नेतृत्व हेर्नुहोस्, परिचालित एउटा कुरा के हो भने ती मर्ने मान्छेहरू कहाँबाट परिचालित थिए? तपाईँले आन्दोलनको नाममा दुई चारवटा ढुङ्गा हान्न सक्नुहुन्छ, कसैलाई क्षति पुर्याउन सक्नुहुन्छ। कति रुपियाँ दियो भने तपाईँ मर्न तयार हुनुहुन्छ, कति रुपियाँ दियो भने तपाईँ टाउकोमा गोली खान तयार हुनुहुन्छ, कति रुपियाँ तपाईँको खातामा जम्मा गरिदियो भने तपाईँ त्रिशुलमा गएर हाम फाल्न तयार हुनुहुन्छ। त्यसैले मरेर गएका शहीदहरूलाई यो खालको अपमान गरिनु हुँदैन। भाग्यले बाँचेकाहरूलाई चाहिँ आज हामीले परिचालित भन्ने, ती मरेर गएका शहीदहरूलाई पनि हामीले त्यो खालको शब्दावली प्रयोग गर्यौँ भने उनीहरूलाई अपमान हुन्छ। त्यसैले जेनजी आन्दोलन कहीँबाट परिचालित छैन। जेनजीहरूको आन्दोलनको नाममा जसले बदमासी गर्यो त्यो कङ्ग्रेस एमाले माओवादीकै कार्यकर्ता हुन्।
जसले आफ्नो आफ्नो पार्टी कार्यालयमा आगो लगाएका छन्, आफूले आफूलाई कुटपिट गरेर म पनि घाइते भएको छु भनेर सिम्पेथी सहानुभूति बटुलिरहेका छन्। यहाँ कहीँ कतै घुसपैठ भएको छैन। कसरी घुसपैठ हुन्छ? अन्याय भयो, भ्रष्टाचार भयो, अत्याचार भयो, गरिबी भयो, रोग भोग, शोषण, अत्याचार अझै पनि कमी भएन भन्ने कुरामा, यस्ता कुरामा त्यो खालको गलत कुरा गर्न मिल्दैन। कसैले सशस्त्र समूहले हतियार लिएर लड्न आएको छ भने यो कतिबाट परिचालित हो कि भन्ने मिल्छ। फेसबुक बन्द गर्नु भनेर केपी ओलीलाई कहाँबाट परिचालित थियो? केपी ओली घरभरि पैसाका थैलाका थैला, बोराका बोरा पैसा राख्नु भनेर कहाँबाट परिचालित थियो उनीहरू? त्यसैले जेनजीहरूलाई यिनीहरू बच्चा छन्, नाबालक छन्, बुझ्दैनन्। मैले पत्रकारिता सुरु गरेको वा मैले सामाजिक अभियान सुरु गरेको त्यो उमेर बराबर उनीहरूको उमेर पनि भएको छैन। त्यसैले उनले उठाउन खोजेको कुरा के हो? उनको हातको फेसबुकहरू अहिले चाहिँ हातमा चाहिँ आइफोन 16 प्रो म्याक्स दिने, तर त्यसले चाहिँ रातोले काट्ने हरियोले उठाउने भनेर त्यो बुढाबुढीको तालले त मात्र त्यो आइफोन 16 प्रो म्याक्स चल्छ त। उनीहरूले त्यो कुरा प्रयोग गर्न चाहन्छन्। छोराछोरीलाई बोर्डिङ स्कुलमा पठाउने, अपग्रेड स्कुलहरूमा पढाउने, नयाँ नयाँ सिलेबसहरू पाठ्यक्रमहरू पढाउने, अनि आएर आठ क्लास पढेको मान्छेले टाङ अडाएर फेरि तिनलाई अगाडि बढ्न नदिने। बन्दुक लिएर आएको मान्छे त पड्काउन चाहन्छ, आफ्नो योग्यता विज्ञता लिएर आएको मान्छे त्यसलाई प्रयोग गर्न चाहन्छ। 8 क्लास पढेको मान्छेले अगाडि प्रधानमन्त्री बनेर टाङ अडाइदिने, अक्सफोर्ड पढेर आएको मान्छे चाहिँ कता जाऊँ र के गरौँ भनेर ओठमुख सुकाएर बस्नुपर्ने, 16 प्रो म्याक्स चाहिँ हातमा लिइरहने, तर हिजोको चाहिँ ल्यान्डलाइनको जति पनि त्यो नहुने अवस्था रहन्छ भने योबाट चाहिँ यो कुरालाई बुझ्नुपर्छ हामीले।
जुन नयाँ दल, जुन पुराना दलहरूका कुरा छन्, मैले अघि नै भनिहालेँ, महेश बस्नेतले केपी ओलीलाई दसौँ हजार युवाका बीच सार्वजनिक गर्छु भन्नुभएको छ, उहाँको कुरा एउटा भयो। त्यसै गरी कङ्ग्रेसका नेता गगन थापाले पनि हामी सच्चिन्छौँ भनेर बारम्बार अपिल गरिरहनु भएको छ, माओवादीले त्यस्तै अपिल गरिरहेको छ, अन्य दलले त्यस्तै अपिल गरिरहेका छन्। अब मेरो प्रश्न चाहिँ उनीहरूलाई सच्चिन दिने हो, फेरि दिने कि नदिने? अब फेरि चुनावमा आउने त उहाँहरू नै हो। त्यो अब अहिलेको जुन प्रणाली छ प्रत्यक्ष निर्वाचित कार्यकारीमा।
दुई चारजना गोरुहरूलाई राष्ट्रिय गोरु बनाएर यो अभियान गर्न पाइन्छ, त्यो गोरु, त्यो गाई जात्रा गोरु जात्रा छुट्छ यसमा। तर कसका खिलाफमा त्यो गाई जात्रा गर्ने हो, कसका खिलाफमा गोरुहरूको त्यो रथयात्रा निकाल्ने हो, त्यसमा हामीलाई भन्नु केही पनि छैन। कङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरूलाई मान्छे बन्ने अवसर छ, छुट छ, मान्छे बन्न पाइन्छ। कङ्ग्रेस पछाडि बन्नु होला, एमाले पछि बन्नु होला, माओवादी पछि बन्नु होला, पहिला मान्छे बन्नुहोस्। तपाईँहरूलाई मान्छे बन्ने छुट छ, तपाईँहरूलाई मान्छे बन्ने एउटा अवसर छ। दुईटा खुट्टा टेक्दैमा, दुईटा खुट्टा टेकेकै भरमा चाहिँ ढाकाटोपी लागेकै भरमा मान्छे भन्न मिल्दैन। कुखुराको भालेले पनि दुईटा खुट्टा टेकेको हुन्छ, त्यसैले दुईटा खुट्टा टेकेकै भरमा यिनलाई त्यही मान्छेको दाजुको प्रणालीमा राख्न मिल्दैन। कङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरूलाई मान्छे बन्ने छुट छ, त्यो अवसर छ र त्यो एउटा बेला पनि छ। यही बेला सचिनो भयो भने त्यो चाहिँ उहाँहरूलाई चाहिँ एउटा शुभ अवसर हुन सक्छ। मैले यहाँको लामो समय अलिकति यहाँ हामीसँग पनि अलिकता थोरै विषयवस्तु यहाँ अलिकता यहाँ
छैन। नेपाली जनताको 73 जनाको रगत पिइसक्नुभयो, अझै उहाँहरू आउनु भएको छैन। कतिजनाको रगत पिएपछि तपाईँहरूको प्यास मेटिन्छ? हे नेताज्यू भन्नुहोस् तपाईँहरू, हे पुराना दलका मानिसहरू भन्नुहोस्, तपाईँहरूले जनताले तिरस्कार गरिसके, घृणा गरिसके, यत्रो ध्वंस हुँदा पनि तपाईँहरू चेत्नुहुन्न भने अब कतिजना मान्छे मरेपछि तपाईँहरू चेत्ने हो? हामी बलिदान दिन तयार छौँ, तपाईँहरू आउनुहोस्, के के हिसाबले लड्नुहुन्छ लड्न हामी तयार छौँ, नेपाली जनता तयार छ। होइन भने यसरी चाहिँ जनताका छोराछोरीलाई दमन गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने कुचेष्टा नगरियोस्। यदि त्यो दिन आएको खण्डमा तपाईँहरूलाई घर घरबाट घिसारेर ल्याएर फेरि चाहिँ सडकमा तपाईँहरूको चाहिँ कस्तो हालत हुन्छ भन्ने कुरा तपाईँहरूले देउवा पत्नी र देउवाको घर देख्नुभएकै छ। तपाईँहरूलाई पनि स्मरण गराउन म चाहन्छु र चेतावनी दिन चाहन्छु। तपाईँहरूले अहिले मलाई देखिराख्नु भएको होला, म एक्लै छु, तर हामीसँग चाहिँ लाखौँ लाख युवाहरू र लाखौँ लाख देशवासीहरू साथमा हुनुहुन्छ। तपाईँहरूले हामीलाई मारेर अथवा चाहिँ दमन गरेर अथवा पिछा गरेर धम्क्याएर यो आन्दोलन रोकिनेवाला छैन। खबरदारी गर्न चाहन्छु म तपाईँहरूलाई, हामी एक थोपा रगत रहेसम्म पनि तपाईँहरूसँग लड्छौँ, यो हाम्रो प्रतिबद्धता हो।
तपाईँको शुभ नाम केबाट आउनु भएको भन्नुभयो?
म जेन वाइको प्रतिनिधिको तर्फबाट डाक्टर लक्ष्मी ओली बोलिरहेको छु। हजुर, सबै मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रमलाई सबै साथीहरूले सहजतापूर्वकहरूको स्वतन्त्र आन्दोलन थियो, त्यहाँ कुनै हात हतियार बोकेका मानिस थिएनन्, बरु स्कुल ड्रेसमै साधारण गरेका 13-14 वर्षका विद्यार्थी भाइ बहिनीहरू थिए। शान्तिपूर्ण प्रदर्शन गरेका विद्यार्थीहरूलाई एक्कासी आक्रमण गरेर 19 जना घटनास्थलमै मारिन्छन् भने सयौँ विद्यार्थीहरू घाइते हुन पुग्दछन्। उक्त घटनामा परी घाइते हुनुभएका सबै साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै यस्ता घटना दोहोरिन नदिन भनेर कामना गर्दछौँ। पहिलो दिनको आन्दोलनमा विद्यार्थीहरूको टाउको र छातीमा ताकी ताकी गोली हान्ने काम हुन्छ, नृशंस तवरले विद्यार्थीहरूको हत्या हुन्छ र कयौँ विद्यार्थीहरूको टाउको र छातीमा गोली ठोक्ने काम भएको कुरा हुँदाखेरि आम मानिसहरू आक्रोशित भएर मान्छे मारेर जनतालाई चाहिँ आक्रोशित तुल्याएको हुनाले आन्दोलन नियन्त्रणभन्दा बाहिर जान पुग्छ र त्यसै सन्दर्भमा आम जनता उठेर आएर यो अवस्था सिर्जना, अहिलेको जुन अवस्था सिर्जना भएको छ, सरकारी कार्यालयहरू, पार्टीका कार्यालयहरू डढेर ध्वस्त भएका छन्। यो अवस्था सिर्जना भएको छ। यो अवस्था सिर्जना हुनुमा मुख्य दोषी सरकार हो र पुराना राजनीतिक दलहरू हुन्, मुख्य गरी सत्ता साझेदार काङ्ग्रेस र एमालेका नेताहरू। यिनीहरूको भ्रष्टाचार, अन्याय, अत्याचार र जुन सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने लगायतका पहिल्यैदेखिका राज्य विरुद्धमा उहाँहरूले गर्नुभएको अपराध र भ्रष्टाचार नै मुख्य कारक थियो र त्यो कारकको रूपमा उहाँहरूले जुन भ्रष्टाचार र दमन गरिराख्नु भएको, नेपाली जनताको आवाजलाई दमन गरिराख्नु भएको थियो, त्यो दमनको प्रतिरोध स्वरूप आम जनताले चाहिँ विद्रोह मार्फत पुरानो सत्तालाई पल्टाइदिएका छन्। तपाईँहरूले देख्नुभयो, युवाहरूको हात हातमा हतियार थिए, उनीहरूले सिंहदरबार कब्जा गरे, उनीहरूले चाहिँ संसद भवन कब्जा गरे, उनीहरूले नेता नेताका घरहरू कब्जा गरे। त्यसको फलस्वरूप, परिणामस्वरूप यो सरकार गर्ल्यामै ढल्यो। अब अहिले के भइरहेको छ भन्दाखेरि चाहिँ तिनै आन्दोलनकारी सारा मानिसहरूलाई अहिले खोजी खोजी, भिडियो हेरी हेरी, फेसबुक हेरी हेरी पक्ड्ने धम्कीका कुरा आइरहेका छन्। हामी खबरदारी गर्न चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ, हाम्रो रगत अहिले पनि उम्लिरहेको छ, हाम्रा युवाहरूमाथि गोली प्रहार गरिएको छ, गिरी छिट्याइदिएको छ, छाती र टाउकोमा ताकी ताकी गोली हानिएको छ। उहाँहरूलाई नियन्त्रणमा लिन सकिन्थ्यो, सुरक्षाका नियन्त्रणका प्रोटोकलहरू छन्। के छन् भन्दाखेरि चाहिँ घुँडाभन्दा मुनि खुट्टामा गोली हान्ने, पानीको फोहोराले हान्ने, लाठी प्रहार गर्ने, उहाँहरूलाई नियन्त्रणमा लिने विभिन्न प्रयासहरू भएका देखिन्नन्। सुरक्षा संयन्त्र पुरै फेल खाएको छ। राज्यले योभन्दा अगाडि के हुन सक्छ सम्भावित घटना भनेर पहिल्यै जानकारी लिनु पर्थ्यो। यत्र चाहिँ सुरक्षा निकाय र अनुसन्धान विभागहरू छन्, सिआइडीहरू छन्, उनीहरूलाई चाहिँ घुङ्गा प्रहरी भनेर राखिएको हुन्छ, उनीहरूले सूचना सङ्कलन गर्नु पर्थ्यो। तर धनजनको क्षति भइसके पछाडि आन्दोलनकारीहरूलाई आतङ्ककारी जस्तो व्यवहार गर्ने, आन्दोलनकारी जेनजेड भाइ बहिनीहरूलाई फुटाउने र उहाँहरूलाई दमन गर्ने जुन सरकारले, सत्ताले, पुरानो सत्ताका मानिसहरूले नीति लिएका छन्, त्यो एकदम नितान्त गलत छ। यो आम नेपाली जनताको विद्रोह हो। जनता सार्वभौम सत्ताभन्दा, नागरिक सर्वोच्चताभन्दा, जनाधिकारभन्दा कुनै पनि सरकार तानाशाह अग्लो हुन सक्दैन, ठुलो हुन सक्दैन। यो सरकार पनि यही विद्रोहको बलमा बनेको हो। यो वर्तमान सरकार पनि यही जनताको महान विद्रोह, यो 73 जना होनहार युवाहरूले बलिदानी दिएर र कयौँ साथीहरूले घाइते अवस्थामा उहाँहरू हस्पिटलको बेडमा हुनुहुन्छ। उहाँहरू घाइते भएर अहिलेको आन्दोलन र परिवर्तन भएको हो। त्यसो भएको हुँदाखेरि आन्दोलनकारीलाई दोषारोपण गर्ने कार्य नहोस्। 2062-63 सालको आन्दोलनमा त्यसको क्षतिको कसलाई कारवाही भयो? 2047 सालको संविधान च्यात्दाखेरि, 2047 सालको आन्दोलन हुँदाखेरि कसलाई कारवाही भयो भन्दाखेरि तात्कालीन जसले सरकारको नेतृत्व गरेको थियो उहाँहरूले आन्दोलनको उहाँहरूलाई सजाय भयो अथवा उहाँहरूलाई भागीदारी लिनु पर्यो। राजनीतिक दलहरूलाई त कारवाही भएन। तर यहाँ अहिले उल्टो के गरिँदैछ भने आन्दोलनमा भाग लिने भाइ बहिनीहरूलाई, आन्दोलनकारीहरूलाई, साधारण जनताहरूलाई जो जो आन्दोलनमा आउनुभयो उहाँहरूलाई दोषारोपण गर्ने काम भइरहेको छ। हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ, हामी सत्ता र संसद बन्नको लागि आइरहेका छैनौँ। हामी यहाँ टेबलमा पत्रकार सम्मेलनमा कुनै मन्त्री पद माग्न आइरहेका छैनौँ, कुनै प्रधानमन्त्री माग्न आइरहेका छैनौँ। हामी यो भन्न चाहन्छौँ कि हाम्रो जेन जेडको आन्दोलन जुन चलिरहेको छ, अहिले पनि उहाँहरूलाई हाम्रो समर्थन छ त्यो आन्दोलनलाई। तर जेन जेडको पहिलो दिनको आन्दोलन थियो, तर दोस्रो दिन जेन जेडहरू मात्रै हुनुहुन्न थियो। त्यो युवाहरूलाई छाती र टाउकोमा गोली ताकी ताकी हान्दाखेरि, गिरी छिटेको देख्दाखेरि हाम्रो मन थाम्न सकेन। हामी आम जनता आएका थियौँ सडकमा र प्रदर्शन गऱ्यौँ। हाम्रो आक्रोशको सीमा रहेन, हामीले आफ्नो आक्रोशलाई थाम्न सकेनौँ। त्यो प्रक्रियामा विभिन्न ठाउँमा आगलागी भयो, घटना भयो, निजी सम्पत्तिहरू तोडफोड भयो, सरकारी कार्यालयहरू तोडफोड भए। तर त्यो कसरी भयो त? कसैले के व्यक्तिगत स्वार्थका लागि आएको थियो? के यो आन्दोलनभन्दा अगाडि यस्ता घटना भएका थिए? थिए भने तिनीहरूलाई कारवाही हुनुपर्छ। तर 23 र 24 गतेको कार्यक्रम भनेको राज्य विरुद्धको सङ्घर्ष थियो, सत्ता विरुद्धको सङ्घर्ष थियो, भ्रष्टाचार विरुद्धको सङ्घर्ष थियो, नागरिकहरूको मुख थुन्ने र नागरिकहरूलाई बोल्नै नदिने, नागरिक सर्वोच्चतालाई नस्वीकार्ने र नागरिकहरूलाई दमन गर्ने क्रूर शासक र उहाँहरूको भ्रष्टाचार विरुद्ध थियो। म यो खबरदारी गर्न चाहन्छु, साथीहरूलाई धरपकड गर्ने, पिछा गर्ने। अहिले भर्खर पनि एउटा खबर आएको थियो, सुदनजीको पछाडि मान्छे लागेका छन् भनेर उहाँलाई चाहिँ अन्य अज्ञात मान्छेहरूले पिछा गरिरहेको भन्ने खबर मैले सुनेको छु। खबरदार, यो जति जति उहाँहरूलाई पिछा गर्ने काम हुन्छ धरपकड गर्ने काम हुन्छ। नागरिकहरूले अहिले आन्दोलन विश्राम मात्रै गरेका हुन्, पूर्ण रूपमा नागरिकहरूले आन्दोलन विश्राम मात्रै गरेका हुन्, आन्दोलन सकिएको छैन साथीहरू। त्यसो भएको हुँदाखेरि म यहाँबाट भन्न चाहन्छु, चाहे ती सत्ताका भिजिलान्टे हुन्, चाहे दलहरूका, हामीले हेरिरहेका छौँ कि उहाँहरूले टाउको उठाउने र सबैलाई चाहिँ आन्दोलनकारीहरूलाई लखेट्ने, यातना दिने, मानसिक यातना दिने, खोजी खोजी चाहिँ उहाँहरूका भिडियो र फेसबुकहरूमा भिडियो र प्रचार सामग्रीहरू बनाएर उहाँहरूलाई बदनाम गर्ने, एउटा कोक खाएको विषयमा, एउटा साधारण गुडिया लगेको विषयमा, एउटा बिस्कुट खाएको विषयमा आन्दोलनकारीहरूलाई बदनाम गर्ने काम भइरहेको छ। यो नगर्न म उहाँहरूलाई आग्रह पनि गर्छु। र अब यसै गरी यो सम्पूर्ण क्षतिको जिम्मेदारी यो सरकारले लिनुपर्छ भन्दछु। र हाम्रो जेन वाइ आन्दोलनको प्रतिनिधिको नाताले यो सम्पूर्ण जेन जेड साथीहरूले जति आन्दोलन र विद्रोह गर्नुभयो त्यसलाई समर्थन गर्दै यो जति पनि आन्दोलनमा क्षति भएको छ यसको यो जेन वाइको प्रतिनिधि भएको नाताले यो सम्पूर्ण क्षतिको नेतृत्वको आन्दोलनकारी नेतृत्वको तर्फबाट म उहाँलाई नेतृत्व गर्न चाहन्छु र म जिम्मेवारी लिन चाहन्छु। यो सम्पूर्ण सरकारले दिनुपर्छ, तत्कालीन सरकारले, र आन्दोलनकारीको तर्फबाट जे जति क्षति भएको छ हाम्रा 73 जना मरेका साथीहरूलाई उनीहरूले बिउताउन्।